मात्रै दिने, धमिलो दिने, खान नहुने, अनि त्यस्तो पानी कसरी खाने? हामीलाई सङ्घो राम्रो हप्ता अब दिए 3 दिनै दिए पनि राम्रो, त्यति नभए नि हप्ता दुईचोटि चाहिँ हामीलाई पानी पाउनु पर्यो, राम्रो सफा खानु पर्यो। जनतालाई किन यति दुःख दिएको हो नेपाल सरकारले?
एक थोपै पानी आउँदैन, एक थोपै पानी पनि आउँदैन घरमा, होइन? अब मलाई त पानी चाहिन्छ।
अहिले चाहिँ देशको चाहिँ अवस्था चाहिँ यो पराजुली पछिको दोस्रो चाहिँ जलस्रोतको धनदेश भनिन्छ, तर चाहिँ आज उपत्यकामा चाहिँ, उपत्यका मात्रै कुरा नगरौँ, आज देशैभरि चाहिँ खानेपानीको चाहिँ अवस्था के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। आज चाहिँ उपत्यकामा र उपत्यकाको भित्र पनि यो चाहिँ कालीमाटीको कुरा गर्दाखेरि यहाँका बासिन्दाहरूले चाहिँ नियमित पानी खान पाएको छैन, त्यो शुद्ध पानी। मान्छेको त्यो त आधारभूत आवश्यकता हो नि त, पानी नपिए त मान्छे बाँच्न सक्दैन। यसकारण चाहिँ पानी चाहिँ पिउनुको लागि चाहिँ हुनुपर्छ, सबैले पानी चाहिँ पिउनु पाउनुपर्छ। अब चाहिँ नियमित ढङ्गले चाहिँ पानी व्यवस्थापन गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ यो एकदम चाहिँ नैतिकवान ढङ्गले एकदम आदर्श हार्दिकतापूर्वक चाहिँ हामी यो विषयवस्तु चाहिँ हामी सम्बन्धित पक्ष मार्फत चाहिँ पुर्याउँदैछौँ।
पानी छैन धारामा, पानी छैन धारामा, मुर्दाबाद, होसियार, होसियार, होसियार।
ध्यानाकर्षण सम्बन्धमा उपरोक्त सम्बन्धमा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 को कालीमाटी टोल 12 जैसी देवल भीमसेन स्थान लगायत काठमाडौँ उपत्यकाभर विगत केही महिनादेखि धारामा नियमित पानी आउन नसकिरहेको छैन। जनताको आधारभूत अनिवार्य आवश्यकता खानेपानीको नियमित आपूर्ति नहुँदा जनजीवन अत्यन्तै कठिन बनेको छ। धारामा पानी नआउने महसुल चाहिँ नियमित आउने यस्तो मारमा हामी जनता परिरहेका छौँ। यस सम्बन्धमा उपत्यकाभर यथाशीघ्र खानेपानी नियमित गराउन यो ध्यानाकर्षण पत्र मार्फत अनुरोध गर्न चाहन्छौँ। अन्यथा जनताको आधारभूत समस्या समाधान नभए सशक्त जनदबाब उपत्यकाभर सिर्जना गर्ने चेतावनी दिन चाहन्छौँ भनेर हामीले एउटा त्यो ज्ञापन पत्रको रूपमा लेखेको छौँ। अब यो यति नै हो हामीले भन्नुपर्ने। अब यो यसमा लेखेको यति मात्रै हो, तर त्योभन्दा समस्या त अरू पनि छन्। यो वडा मात्रै होइन, यो उपत्यकाकै समस्या हो, तर यहाँ अहिले भोगिरहेका हामी झन्डै 5-6 जना आएको मध्येमा हाम्रो यो इलाकाको मात्रै समस्या हो।
अलि प्रकाश पार्नु मैले
अझै यो विषयलाई हाम्रो
म अलिकति प्रकाश पार्न चाहन्छु र म सुरु गर्न चाहन्छु। मैले नमस्कार गरेँ जीएम साहब, सबै कर्मचारीहरूलाई, यहाँहरूलाई। म तेजनारायण पौडेल, राष्ट्रवादी केन्द्र नेपाल, म परिसर विभागको चाहिने सदस्य र यो कालीमाटी अन्तर्गत 8वटा वडाको क्षेत्रीय चाहिने जिम्मेवारी मैले लिएको छु राष्ट्रवादी केन्द्रमा। र मलाई साह्रै अप्ठ्यारो र लाजमर्दो लागिरहेको छ आज यो प्रस्ताव चाहिँ हामी यहाँहरूको सामुन्ने पेस गर्दाखेरि। र संसारको दोस्रो पानीको धनाढ्य देश, जहाँ हिम श्रृङ्खला 1100वटा भएको हामी चाहिने जानकारी छ, हामीले चाहिँ पढेका छौँ। र यति पर्याप्त खानेपानीको चाहिने स्रोत भएको देशमा काठमाडौँको त्यो देशको पनि राजधानीका बासिन्दाहरू काकाकुल भएर हिँड्न पाउँदा हिँड्नुपर्ने अवस्था भएको यो विडम्बनायुक्त संसारकै उच्चतम विकासको उच्चतम चाहिने अवस्थामा पुगेको चाहिने साइन्टिफिक चाहिने एउटा युगमा पानी खान नपाएर काकाकुल बन्नु दुर्भाग्यपूर्ण र लाज मर्नु हो। र मलाई मात्रै लाज मर्नु होइन, सरकारको प्रति लाज मर्नु होइन, यो विभागको पनि एउटा चाहिने लाज मर्नु र हामी हाम्रो एउटा कमजोरीको रूपमा स्वीकार गर्नुपर्दछ भन्ने हामीले त्यो चाहिने जानकारी गराउँदछौँ। र कलङ्की क्षेत्रमा भन्नुपर्दा राष्ट्रवादी केन्द्रले यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा हरेक विषयहरूमा अब जानकारी गराउँदै र एउटा जनताहरूलाई उठाउँदै, आवाजहरूलाई उठाउँदै व्यवस्थित व्यवस्थापनको लागि, व्यवस्थाको लागि आवाज उठाउँदै हिँडेको छ। यो नितान्त चुनावमा जाने चाहिने दल होइन, कसैलाई चाहिने झुक्क्याउने र ठग्ने सङ्गठन पनि नभएको कारणले यो जनताको लागि जागरण गराउने र हरेक चाहिने विषयहरूलाई व्यवस्थित गर्ने यसको एउटा मूल उद्देश्य हो। बस यति मात्रै हो। यो नितान्त जनतासँग जोडिएको विषय हो। हामी कुनै व्यक्तिसँग जोडिएका छैनौँ, कुनै पार्टी विशेषसँग जोडिएका छैनौँ, कुनै आइएनजिओ एनजिओसँग पनि हामी जोडिएका छैनौँ।
नितान्त जनताका अति आवश्यक भौतिक आवश्यकताको विषयहरूसँग मात्रै जोडिएको राष्ट्रवादी केन्द्रको विचार हो। यो चाहिँ उसका चाहिँ क्रियाकलाप हुन्। यसै अन्तर्गत हरेक चाहिँ विभागमा जाने क्रममा आज खानेपानी विभागमा आएका छौँ। खानेपानीले हाहाकार भएको छ समाज। यो के हुन गयो? यो जनताले त कर तिरेको छ, फेरि जनताले आफूले चाहिने सरकारलाई चाहिँ बुझाउनु पर्ने के के बुझाउनु पर्छ, उसले के के भूमिका निर्वाह गर्नुपर्ने हो, सबै भूमिका निर्वाह गर्दा गर्दै खानेपानीबाट वञ्चित हुनु भनेको अहिलेको युगको यो लाजमर्दो चाहिँ एउटा विषय हो भन्ने कुरो पहिले नै मैले भनिसकेँ। र यसको व्यवस्थापनको लागि, खानेपानी व्यवस्थापनको लागि, सम्पूर्ण काठमाडौँको लागि व्यवस्थापनको लागि, विशेष गरी आज हामी जुन क्षेत्रबाट आयौँ त्यो क्षेत्रको व्यवस्थापनको लागि त्यो क्षेत्रीय प्रतिनिधिको रूपमा हामी आएका छौँ र क्षेत्रको चाहिने एउटा मुखरित गर्दै आज हाम्रो यो सङ्गठन त्यो मुखरित गर्न खोजेको छ र यसमा व्यवस्थापन गर्नको लागि मैले आज यो हाम्रो डाक्टर साहबले चाहिँ यो पेश गर्नुभयो। यसैको सेरोफेरोमा रहेर मैले यो संक्षेपमा यो विषयको जानकारी गराएँ। यसमा पहल कदमी के कस्तो हुने यहाँको र हामीले अहिले आश्वासन केही पाउन सक्छौँ कि र दीर्घकालीन रूपमा चाहिँ केही समय कति समयमा हामीले खानेपानीको व्यवस्था चाहिँ हामीले गर्न पाउँछौँ भन्ने एउटा आशा मैले यसको उत्तर मैले पाउन सक्छु कि सक्दिनँ, यो यहाँहरूबाट मैले आकाङ्क्षी हुँदै मैले यो खानेपानीको विषयमा मात्रै जानकारी गराएँ। 12, 13, 14, 20, 21, 22, 23, 24।
त्यो भनेको मेरो त्रिपुरा शाखा अन्तर्गत पर्दो रहेछ। सरले जुन कालीमाटी, कलङ्की, जैसी देवल, हिउमत भन्नुभयो नि त्यो है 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 त्यो ठाउँहरूमा अहिले भनौँ न सिस्टम फरक फरक छन्। अब तपाईँले भइभरिको त हामी पानी दिन सकेको छैन, त्यसलाई म स्वीकार्नै छु। हप्तामा एकचोटि कलङ्कीमा र कालीमाटीमा दिएको छ, कुनै ठाउँमा आउन नसक्ला होइन, तर अहिले यो चाहिँ बिग्रेको छैन है। कालीमाटी कलङ्की अहिलेसम्म बिग्रेको छैन, किनभने हाम्रो सुन्द्रे नखुको पानी अहिलेसम्म साथ दिइरहेको छ। बिग्रेको भनेको हाम्रो जैसी देवल हिउमततिरको बिग्रेको हो, हामी त्यो दिन सकेको छैन। त्यो मैले त्यो स्वीकार्छु कहाँदेखि, महाशिवरात्रिदेखि नै दिएको छैन, किनभने सुन्दरीजल पानी सुकेको छ, सबैले यहाँ थाहै छ, तपाईँले पत्रपत्रिकामा पढेको होला होइन। हाम्रो अनामनगर टङ्की भर्नुपर्नेमा त्यो टङ्की भरेको छैन। डाइरेक्टली सप्लाई दिँदाखेरि न्यु रोड गेटमा आएर मात्रै न्यु रोडका मान्छेहरू र मरुगुनासम्म मान्छेहरूले मात्रै पानी खाएको छ, त्योभन्दा अगाडि पानी त उक्लेकै छैन। त्यो भनेको पानी नभएर हो, मुहान सुक्खा नै नभएर हो, यसलाई त म स्वीकार्छु होइन। अब आउँदै अब सरले भन्नुभयो आश्वासनको कुरामा म के भन्छु, अब हामीसँग कि पानी परिदियोस् एउटा विकल्प छ, कि स्रोत बढोस् अनि नै पानी दिन सक्छौँ, नभए हामीले मेलम्ची बेलामा दिएकै हो, योभन्दा अगाडि भनौँ न यो एक महिना अगाडि नदिएको भए हुन्थ्यो, द्वितीय बेला पनि दिएकै हो होइन। अब के सरकारले मेलम्ची चाहिँ वैशाखतिर आउने कुरा गरेछ, अब त्यसको एउटा विकल्प दुईवटा कि बिचमा पानी पर्यो भने सबैतिर आइदिन्छ, अब खोला नालाको सबलाई सब सरलाई थाहै छ त्यो कुरा है। अब भनेको हामीले वैशाखतिर टार्गेट राखेको छ, वैशाखको फर्स्ट विकमा मेलम्ची झर्ने, त्यसपछि त एक दिन बिराएर नै पानी यो एरियामा त्यो 20, 21, 22मा एक दिन बिराएर नै पानी, त्यो पहिला पनि हाम्रो दिदीहरू भएको छ हुन त्यहाँको एक दिन बिराएर पानी खाएकै होला ल, त्यो कुराले स्वीकार्नै पर्छ है। अब यति मैले भन्दै अब मैले यति मेरो कुरा है।
अब थप परिपूर्तिको लागि यहाँहरूले चाहिने सरकारलाई पनि दबाब हुन त यो पनि एउटा स्थायी सरकार हो र अस्थायी सरकार जो मिनिस्टर लेभलको सरकारलाई केही दबाब र प्रस्ताव यहाँले पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, अधिकार छ कि छैन, त्यो पुर्याइदिनु पर्यो, पुर्याइदिनु पर्यो। यो जिम्मेवारी त महत्त्वपूर्ण रूपमा सरकारकै हो। सरकारको कार्य निर्देशनमा चाहिने कार्य व्यवस्थापन गर्ने हो यहाँहरूले र सरकारको भूमिका के हो भन्ने कुरो जनतालाई चाहिने सेवा गर्ने हो, सेवा दिने हो। त्यो नभएको अवस्थामा यहाँहरूले सरकारलाई पनि चाहिने हाम्रो आवाज पुर्याइदिनु पर्यो।
ठिक छ, यहाँ अरू केही
यस्तो एउटा कुरा मैले के राखेँ भने, सर्वप्रथम सबैजनालाई नमस्कार। अहिले हाम्रो त्यो शाखाको सरले जे विषयवस्तु राख्नुभयो, हप्तामा एक दिन पानी भनेको छ भन्ने कुरा, काठमाडौँको चाहिँ जनसङ्ख्या, यहाँको चाहिँ जनघनत्वलाई आधार मान्ने हो भने हप्तामा एक दिनमा पानी दिएर 1000 लिटरको ट्याङ्की भरेर घरमा 50जना मान्छे बसेको घरलाई पानी कसरी पुग्छ? त्यो कति सम्भावित छ क्या? हामीले कति बुझ्यौँ त? हामीले यो ठाउँमा आउँदै गर्दा यहाँको चाहिँ भूस्थितिलाई अध्ययन गरेर यहाँका सबै कुरालाई बुझिसकेपछि यो पानीको यो वातावरण जो बनेको छ यसले पुग्छ कि पुग्दैन, वास्तविक पीडा के हुन्छ? हामी एक दिन टोयलेट जान नपाउँदा, एक दिन टोयलेट जान नपाउँदा हामीलाई कस्तो पीडा हुन्छ भने त्यहाँका स्थानीय मान्छेहरूलाई आज हप्तौँ होइन 15औँ दिन 16औँ दिन पानी नआउँदा के स्थिति भएको होला? के बागमती ढलको पानी खाएर सम्भव छ? सम्भव मलाई त्यो छ जस्तो लाग्दैन। यहाँ के वैकल्पिक निर्माण गर्न सकिन्छ? त्यहाँ हाम्रो भूमिका के हुन्छ? होइन पानी ल्याउने ठाउँमा, होइन पानीको कुनै ठाउँ जनदबाब दिने ठाउँमा, त्यो ठाउँमा हामी उभिन सक्छौँ र यहाँबाट पनि त्यसको लागि प्रोसेस के हुन सक्छ? किन भन्दा अहिले पनि फेरि समस्या छ भनेर त्यसलाई समाधानतिर हामी जाने वैकल्पिक बाटो निर्माण गर्न सकेनौँ भने
फेरि पनि हामी सरकार भएको या नभएको अनुभूति हुँदैन के। अहिले हिजो मात्रै हामी धेरै ठाउँमा छलफल गर्दै गर्दा केही जनप्रतिनिधिहरूले भने चुनाव नजिक आउँदैछ, यो कुरामा हामी गर्न खोज्दैछौँ। चुनावसँग पनि हाम्रो सरोकार होइन, हाम्रो सरोकार त केवल हामीले पानी पाउने कि नपाउनेसँग हो, हामीले हाम्रा आधारभूत ती आवश्यकताहरूलाई परिपूर्ति गर्न पाउने कि नपाउने भन्नेसँगको हो। यस अर्थमा अब त्यहाँ पानी हामी कसरी लैजाने त, के हुनसक्छ त्यहाँको अर्को निर्माण, के विकल्प हुनसक्छ त त्यहाँको, त्यो विषयमा छलफल हो। त्यहाँ हामी केन्द्रित छौँ। हामी त्यहाँका जनतालाई, त्यहाँका आम नागरिकहरूलाई, त्यहाँका मान्छेहरूलाई, त्यहाँ बस्ने मान्छेहरूलाई हामीले पानी कसरी दिन सक्छौँ? ल हप्तामा एक दिन मात्रै होइन, हप्तामा 3 दिन भए पनि कसरी दिन सकिन्छ? हामीले पुरै हप्तामा पनि मागेनौँ, ल हप्तामा 3 दिन त चाहियो नि त। 1000 लिटरको ट्याङ्की ल 50 लिटर राख्न टोइलेट जाने एकजनालाई पुग्दै पुग्दैन पानी त, कति गाह्रो छ क्या। अनि त्यहाँ यस्तो गाह्रो भइसक्यो कि अब टोइलेट गए टोइलेट गर्न स्थिति त्यस्तो छ। अब टोइलेट नजाउँ भने अब जङ्गल त छैन नि त, पाहाडमा त यसो जङ्गलतिर हुन्छ, हाम्रो त्यता पाहाडतिर गयो भने यहाँ त जङ्गल पनि छैन, खुला खुला दिशामुक्त क्षेत्र भनेर भनेका छौँ भने स्थिति नाजुक बन्दै गइरहेको छ। यसको विकल्प के हो त, हामी कसरी खोज्न सक्छौँ? होइन, हामीले घर घरमा पानी पुर्याउने वातावरण चाहिँ तपाईँको ट्याङ्कर मगाएर गर्न सकिने हो कि होइन? अर्को विकल्प के हो त? खास हामी यहाँ पनि केन्द्रित भएर छलफल गर्न खोजिरहेका छौँ। हाम्रो सरकारसँगको दबाब, सरकारसँगको आवश्यकता, सरकारसँगको माग फरक विषय हो र हामीले अहिले तत्कालका लागि हजुरहरूसँग गरेको अपेक्षा के हो भने यसलाई चाहिँ कसरी समाधान गर्ने? किन भन्दा उहाँ शाक्य सर हुनुहुन्छ, यहीँको सम्प्रदायमा हुर्किनु भयो होला सायद, नेवारी सम्प्रदायमा। यहाँको पीडालाई उहाँले महसुस गर्नुभएको छ कि आजबाट होइन कि 30औँ 40औँ वर्ष लागेको एउटा चाहिँ मेलम्ची खानेपानी ल्याउन नसक्ने अहिलेको पीडा के हो त? कसरी वैकल्पिक त्यो बाटो निर्माण हुन सकेन त? एउटा भत्किएको सामान्यकै चाहिँ त्यो खोलाले भत्काएको चिजलाई बनाउन वर्षौँ लाग्ने, हामी कस्तो विकास निर्माणको कार्य गर्दैछौँ त खानेपानीको क्षेत्रमा होइन? यो पनि एकदम जिम्मेवार कुरा छ क्या। उहाँले आफ्नो कार्यकालमा किन पुरा गर्न सक्नु भएन? के नेताको कारण हो भने हामी साथ दिन्छौँ, जनता साथ दिन्छ क्या होइन? तर बोल्नु पर्यो, उभिनु पर्यो क्या, खम्बा बन्नु पर्यो अब होइन? होइन भने जनप्रतिनिधिहरूले त खेदिने बेला आइसक्यो, तपाईँहरूलाई थाहै छ होला, ढुङ्गा खाँदैछन्, लौरो खाँदैछन् भने परिस्थिति नाजुक बन्दै गइरहेको स्थिति छ, जनता आक्रान्त बनेको स्थिति छ। यसो हुनाले यसलाई अझै व्यवस्थापन गरौँ, अझै लागौँ भनेर तपाईँलाई एकदम नम्र निवेदन पेश गर्न हामीहरू आएका छौँ। तपाईँसँग आक्रोश छैन, केवल समाधान खोजिरहेका छौँ हामी। यो समाधानमा लागौँ, तपाईँहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। हामीले तपाईँलाई कहाँ सपोर्ट गर्नु पर्यो यसका लागि हामी एकदम तयार छौँ होइन? हामीले पाहाडतिर श्रमदान गरेका छौँ क्या, हामीले बुझेका छौँ। यसो हुनाले श्रमदान गरेर पनि ऊर्जा चाहिँ निर्माणका निमित्त हामीले पहल कदमी गरेका थियौँ। यहाँ पनि यदि काहीँ हाम्रो मेहनत, हाम्रो परिश्रम लाग्ने ठाउँ छन् भने हामी त्यो गर्छौँ, हामी जनतासँग जोडिन्छौँ, काम गर्छौँ, त्यो ठिक छ। तर यहाँबाट भूमिका के हो भने वैकल्पिक बाटो निर्माण गर्न के सकिने, त्यसमा हजुरहरूले अलिक केन्द्रित भएर विषयवस्तु ल्याइदिनुहोस्। हामीले कहाँ भूमिका खेलौँ त्यहाँसँग पनि पोजिटिभ भइदिनुहोस्। म यति आग्रह राख्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँहरू पनि अन्त पनि जानुपर्ने होला होइन, अन्त पनि जानुपर्ने होला।
हप्ताको 2 दिन दिन नसकेला र हजुर ठिक छ, ठिक छ।
म अलिकति टु the point कुरा दिन्छु। सर्वप्रथम यहाँले हामीलाई झकझकाउन आउनुभयो, त्यसको लागि म स्वागत पनि गर्दछु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यस्तै क्रियाकलापहरूले सायद मेलाम्चीको पानी छिटो ल्याउन, वैकल्पिक स्रोतहरूको व्यवस्थापन गर्नलाई सहयोग पनि पुग्छ। अब हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको भूमिका के हो भनेर यहाँले भन्नुभयो, हामीले के गर्न सक्छौँ भनेर पनि राम्रो कुरा ल्याइदिनु भयो होइन। अब हामी भनेको काठमाडौँ उपत्यकामा उपलब्ध भएको पानीलाई बाँडफाँडको व्यवस्थापन गर्ने निकाय मात्र हो। हामी अपरेटर भन्छौँ होइन, हामी त्यो मात्र गर्ने हो। पानी आउने कहाँबाट भन्दाखेरि तपाईँको थप आउने भनेको मेलम्चीबाटै हो। मेलम्चीको हालत के हो भन्ने कुरा तपाईँ हामी सबैले देख्यौँ, बुझ्यौँ। हामी पनि एकदमै आतुर भएर बसेछौँ कि अब मेलम्चीको पानी छिटोभन्दा छिटो आओस्, हामीले गत वर्ष जस्तै यसरी नै राम्रो वितरण तपाईँहरूले गर्न पाऊँ भनेर हामी तयारी अवस्थामा रहेका छौँ। हामी यही विषयमा पनि अहिले छलफल गरेर हो। हाम्रो शाखा कार्यालयका प्रमुखहरू यहाँ हुनुहुन्छ। हामी दिनका दिन के गर्दाखेरि व्यवस्थापन गर्न सकिएला। अब मेलम्ची छिटै आउने भन्ने कुरा अहिले चैत्र मसान्तसम्म अथवा वैशाखको पहिलो हप्ता भन्ने हुनाले हाम्रो समय तालिका पनि के गर्ने भनेर हामी बडो चिन्तित छौँ कि समय तालिका चेन्ज गर्नु पर्यो। 7 दिनमा पानी दिइरहेको ठाउँलाई अब 10 दिन पो गर्नुपर्ने अवस्था भयो कि होइन। त्यो फेरि त्यति राम्रो पनि भएन, एक पालो घुम्न साथै त फेरि डबल हुन्छ होइन। त्यसो पनि त्यो त्यति राम्रो उपाय पनि होइन। त्यो भएर हामी यसमा पनि हामी छलफल गरिरहेछौँ। अब मलाई प्राप्त जानकारी अनुसारले खानेपानी मन्त्रालयले पनि यो मेलम्चीलाई छिटो ल्याउनलाई अत्यधिक प्राथमिकतामा राखेको छ। स्वयं हाम्रो मन्त्रीज्यू पनि अब मेलम्ची गइरहनु भएको यहाँहरूले पनि थाहै छ होइन। अब खालि त्यहाँ लेदो धेरै भएको कारणले त्यसलाई चाहिँ सफा गरेर बाहिर ल्याएर सफा पानी पठाउनु पर्ने, भन्ने कुरा छ मुख्य। लेदो हुँदा हुँदा पानी पठाइदिँदाखेरि त्यो लेदो सबै आएर प्रशोधन केन्द्रमा आइदियो भने त प्रशोधन केन्द्र फेरि समस्यामा पर्छ नि त होइन। त्यो भएर त्यतातिर उहाँहरूले अहोरात्र नै काम गरिरहेको भनेर जानकारी हामीलाई छ। र यो मेलाम्चीले हामीलाई एउटा नयाँ पाठ पनि के सिकायो भन्दाखेरि त्यति टाढाको सुरुङबाट ल्याउने पानी कुनै पनि बेला केही पनि हुन सक्दो रहेछ भन्ने पाठ पनि सिकायो। त्यो भए हुनाले अहिले नयाँ स्रोतको रूपमा अब सिस्नेरी कुलेखानी भनेर त्यहाँ अध्ययन सुरु भइसकेको छ। त्यसको लागि काठमाडौँ खानेपानी व्यवस्थापन बोर्डले कामहरू अगाडि बढाइसकेको अवस्था छ। त्यहाँबाट पनि करिब करिब चाहिँ 14-15 करोड लिटर पानी चाहिँ ल्याउन सकिन्छ भन्ने अहिलेसम्मको स्टडीले देखायो। त्यो भनेको अब मेलाम्चीबाट 70 करोड आउने, त्यहाँबाट 14 करोड आयो भने अहिले मेलाम्ची 70 करोड आउँदाखेरि नै नपुगेको ठाउँ पनि 14 आइदिँदाखेरि त धेरै सहज हुन्छ नि त हामीलाई होइन। त्यस कारण त्योतिर काम पनि भइरहेको भनेर जानकारी पनि छ। यसमा अब अर्थ मन्त्रालयले बजेटहरू पनि छुट्याइरहेको भन्ने कुरा पनि हामीले थाहा पायौँ, अस्ति भर्खर मिटिङ भएको थियो। त्यसकारण हामी कम्पनी आफै पनि यो पानी दिन नपाएर अब धेरै समस्यामा छौँ। पानी आउनै पर्यो, थप पानी आउनै पर्यो, अनि मात्रै व्यवस्थापन गर्न सकिने भन्नुमा दुई मत छैन। अब हामी केयुकेलकै स्तरमा गर्न सकिने भनेको अब स्थानीय रूपमा कहीँ सार्वजनिक जग्गा हामीले प्राप्त भयो र त्यो जग्गामा पानी डिप ट्युबवेल गरेर निकाल्न सकिन्छ भन्ने हामीले चाहिँ स्टडी गरेर रिपोर्ट आएको ठाउँमा हामीले त्यो काम पनि गरिरहेका छौँ। यो साल मात्रै हामीले चाहिँ 10 ठाउँमा नयाँ ट्युबवेलहरू गरेर करिब 1 करोड लिटर पानी चाहिँ थप हाम्रो सिस्टममा आउने किसिमबाट काम भइरहेछ। अरू प्रमुख पनि यहीँ हुनुहुन्छ। अहिलेसम्ममा 4वटा ट्युबवेल सम्पन्न भएर करिब करिब चाहिँ 30 लाख लिटर जति थप पनि भइसकेको छ। तर त्यो भनेको एक किसिमले राहत दिने मात्र काम हुने भयो कि यस्तो चाहिँ काठमाडौँ उपत्यकाभरि पानी दिनुपर्ने छ, एक दुई ठाउँको ट्युबवेलले खासै उल्लेख्य प्रगति अब नयाँ ठाउँमा आउने नै गर्नु पनि गाह्रै रहेछ होइन। त्यसैले हामीले सक्ने प्रयास हामी गरिरहेछौँ र हामी अब यो मेलाम्ची चाहिँ अझै पनि अनिश्चित छ भन्ने जस्तो भयो भने अहिले जुन तालिका बनाइरहेको छौँ त्यसलाई परिमार्जन गर्छौँ र त्यो अनुसार तपाईँहरूलाई सुसूचित पनि हामी गर्छौँ, त्यसरी पानी दिन्छौँ। अब कुनै ठाउँ कसै गर्दाखेरि पनि पानी जानेन भने त्यहाँ ट्याङ्करबाट सार्वजनिक वितरण व्यवस्था गर्न सकिन्छ कि त्यो पनि हामी हेर्छौँ। जे गरेर पनि हाम्रो शाखा प्रमुखहरू दिनरात यसैमा खटिरहनु भएछ, यहाँहरूले जुन चाहिँ साथ सहयोग दिइरहनु भएछ यसैको आधारमा हामी काम गरिरहेछौँ। नत्र भने यो केयुकेल 14 वर्षदेखि यही मेलाम्चीको प्रतीक्षामा छ र छिटोभन्दा छिटो आओस् भनेर हामी सबैले काम गर्ने गरौँ। हामीले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न सकिन्छ त्यो सहयोग पनि पुर्याउँ र यहाँहरूको कुरालाई हामी सम्बन्धित मन्त्रालय खानेपानी।